Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स एप्रेजल भनिन्छ जसलाई अंग्रेजीमा। नेपाल खाद्य संस्थानको छैठौं र सातौं तहको लागि यो महत्त्वपूर्ण हुने गर्दछ। खाद्य संस्थानको लागि चाहिँ हेर्न नभुल्नुहोला क्वेसन। एउटा क्वेसन राखेको छु मैले, what is performance appraisal, state briefly the appraisal process. कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, संक्षिप्त रूपमा व्याख्या गर्नुहोस्। हुन त मैले यसको एउटा भिडियो पहिले पनि बनाइसकेको छु नेपाल टेलिकमको लागि, तर यो चाहिँ खाद्य संस्थानसँग रिलेटेड भएकोले खाद्य संस्थान जस्तै समग्र रूपमा मैले यसको लेखेरै ल्याएको छु क्वेसन कसरी एन्सर दिने भनेर। Performance appraisal is a process that involves determining and communicating to an employee how he or she is performing the job and ideally involves establishing a plan or improvement. कार्य सम्पादन मूल्याङ्कन यस्तो प्रक्रिया हो जस अन्तर्गत कुनै कर्मचारीले कसरी कार्य सम्पादन गरेको छ सो निर्धारण गरी उसलाई सूचित गरिन्छ भन्ने कुरा नै के हो त कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन मूल्याङ्कन भनेको कुनै पनि कर्मचारीले उसलाई जिम्मेवारी दिएको काम कसरी पुरा गर्दैछ, कति समयमा पुरा गर्दैछ र गरिसकेपछि उसलाई उचित पुरस्कार अथवा उसलाई के दिने, कसरी मोटिभेट गर्ने भन्ने कुरा नै कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन भन्नाले कुनै व्यक्तिलाई तोकिएको कार्यको उपलब्धिको मात्रालाई जनाउँदछ, जसलाई उसलाई सुम्पिएको कार्य कति राम्रोसँग पुरा गरेको छ भन्ने कुराको निक्योल कार्य सम्पादन हो। कर्मचारीको कार्य सम्पादन उनीहरूको प्रयास, क्षमता एवं भूमिका बीचको अन्तर्सम्बन्धको परिणाम हो, जो वातावरणीय शक्तिद्वारा निर्धारित हुन्छ। कार्य सम्पादन कार्यमा विभिन्न प्रकारका अवरोधहरू जस्तै अनुपस्थिति हुनु, दुर्घटना आदि सकेसम्म कम हुन जरुरी छ। कार्य सम्पादन क्षमता र उत्प्रेरणाको परिणाम हो। कार्य सम्पादन पर्फर्मेन्सलाई हामी के भन्न सक्छौँ? Performance equals to ability into motivation. के पावर छ, के स्किल छ, त्यसलाई कतिको मोटिभेट गरेर कर्मचारीबाट 100% भन्दा बढी अथवा 100% कार्य लिन सकिन्छ, त्यही के हो त कार्य सम्पादन हो। उसलाई दिएको कार्य उसले कति गर्न सक्छ भनेर। कर्मचारीको योग्यता तथा ऊद्वारा सम्पादित कार्यको मूल्याङ्कन गर्नुलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यसले कर्मचारीलाई सम्पादित कार्यबारे पृष्ठपोषण गर्छ। यसबाट पुरस्कार व्यवस्थापन, प्रशिक्षण, बढुवा र विकास सम्बन्धी निर्णयहरू गर्न महत्त्वपूर्ण सूचना प्रदान गर्दछ। कर्मचारीको उत्पादकत्व बढाएर समग्र सङ्गठनको प्रभावकारिता र उत्पादकत्वमा सकारात्मक प्रभाव पार्न कार्य सम्पादन मूल्याङ्कनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कार्य सम्पादन मूल्याङ्कन क्रियाकलापहरू हेर्दा कर्मचारीको सम्पादित काम पूर्ण अवलोकन गरी सबल र दुर्बल पक्षहरूको समीक्षा गर्दछ कार्य सम्पादन मूल्याङ्कनले। त्यस्तै कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीले भविष्यमा वहन गर्न सक्ने जिम्मेवारीका लागि क्षमता आकलन गर्दछ। कार्य सम्पादनको अवधारणा हेर्दा यसले सम्पादित कामको व्यवस्थित रूपमा समीक्षा गर्छ, त्यसैले यो वस्तुगत हुन्छ। यसको केन्द्रबिन्दु सम्पादित काम नै हुन्छ। के काम भएको छ, के काम दिएको थियो, कसरी त्यो कामलाई सम्पन्न गर्यो, त्यही के हो त यसको केन्द्रबिन्दु हुने गर्दछ कार्य सम्पादन मूल्याङ्कनको अवधारणाको। यो निरन्तर चलिरहने चरणबद्ध प्रक्रिया हो। यो कहिले पनि सुरु भएको हुँदैन, कहिले पनि समाप्त हुँदैन। कर्मचारीले गरेका कामहरूको निक्योल नै के हो त कार्य सम्पादन मूल्याङ्कन हो। यो सुधारात्मक हुन्छ। यसले उत्पादकत्व वृद्धिका लागि अवरोधहरू हटाउँछ। यो सुधारात्मक हुन्छ भन्नुको अर्थ यो जहिले पनि सुधार गरिन्छ, मोटिभेसनहरू दिएर पहिला गरिएको कामलाई अझ राम्रो, सबल र छिटो छरितो रूपमा गरिन्छ। त्यही कारणले यसलाई सुधार उन्मुख भनिन्छ। अब आयो कार्य सम्पादन मूल्याङ्कनको प्रक्रियाहरू, जुन 6 भागमा विभाजन गरिएको छ। कार्यमान निर्धारण, कार्यमा सञ्चार, सम्पादित कार्यमापन, अन्तर्विश्लेषण, छलफल, सुधारात्मक।
सबभन्दा पहिला कार्यमान निर्धारण। कार्यमान निर्धारण भनेको गरेका कार्य सम्पादन मूल्याङ्कनको सुरुवाती चरण भएको हुन्छ। यो चरणमा मूल्याङ्कनको लक्ष्य निर्धारण गरिन्छ। यसले मूल्याङ्कनका लागि मापदण्ड प्रदान गर्दछ। कार्यमान सङ्ख्यात्मक, गुणात्मक, लागतमूलक र समयमूलक जुन पनि हुन सक्छ। प्रति घण्टा कति सङ्ख्यामा उत्पादन गर्ने वा गुणस्तर कस्तो हुनुपर्ने वा लागत कति मात्रामा घटाउने वा लागत समय अधिकतम कतिसम्म हुनुपर्ने जस्ता मापदण्डहरू हुन्छन्। त्यसलाई हामी के भन्न सक्छौँ? कार्यमान निर्धारण भन्न सक्छौँ। त्यस्तै कार्यमान सञ्चार भनेको चाहिँ सङ्गठनले कस्तो लक्ष्य निर्धारण गरेको छ वा कुनै कार्यमापन आधारमा कार्य सम्पादन मूल्याङ्कन गरिनेछ भन्ने कुरा चाहिँ पूर्व रूपले नै कर्मचारीलाई जानकारी गराइसकेको हुनुपर्दछ। त्यसैलाई के भनिन्छ त? कार्यमा सञ्चार भनिन्छ, कम्युनिकेसन इन वर्क। सम्पादित कार्य मापन भनेको चाहिँ कर्मचारीहरूले कुनै निश्चित अवधिभित्र गरेको कार्य सम्पादनको मापनलाई नै के भनिन्छ? यो एउटा चरण हो जसमा चाहिँ जानकारी आन्तरिक प्रतिवेदनहरू मार्फत लिएको हुन्छ कर्मचारीद्वारा र तोकिएको समयभित्र सम्पादित कार्यको सङ्ख्या, गुणस्तर आदिको मापन गरेको हुन्छ। त्यस्तै अर्को छ अन्तर्विश्लेषण। अन्तर्विश्लेषण भनेको कार्यमाप र वास्तविक कार्य सम्पादनलाई एक आपसमा तुलना गरिन्छ र परिणाम पत्ता लगाइन्छ। त्यही के हो त? अन्तर्विश्लेषण हो। त्यस्तै छलफल गरेर कार्य सम्पादनको अन्तर पत्ता लगाइसकेपछि कार्य सम्पादन कार्य मापदण्डको एउटा प्रक्रिया हो जसमा चाहिँ छलफल गरेर त्यो काम कस्तो भयो, कसरी गरियो र कर्मचारीलाई पृष्ठपोषण कसरी दिने भन्ने कुरा नै छलफल गरेको हुन्छ। सुधारात्मक कदममा चाहिँ अहिले के भयो, कहिले के भएको थियो, पहिला के भएको थियो र अब कसरी गर्ने भन्ने कुराहरू जुन हुन्छन् त्यो के हो त? सुधारात्मक कदमहरू हुन्छ। हस् त, यसका साथै अर्को भिडियो लिएर म उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।